रविलाई यसरी चाहिँ नि तपाईँको कठघराबाट बाहिर निकाल्नुमा तपाईँको कोही कसैको हात छ भने प्रचण्डको हात छ, हैन?
ए प्रचण्डको राम्रो जति प्रचण्डको, नराम्रो जति केपी ओलीको।
प्रचण्डले तपाईँको प्रचण्ड कमरेड प्रचण्डजीले भन्नुभएको छ, तपाईँ हाम्रो माझमा मिडियाको माझमा उहाँले पटक पटक भन्नुभएको छ रविमाथि अन्याय भएको छ, रविलाई चाहिँ तपाईँको के हुन्छ भने आउने चुनावभन्दा अगाडि चाहिँ नि उहाँलाई बाहिर निकालेर यो चाहिँ नि चुनाव मध्यावधि चुनाव गराउनुपर्छ भनेर चाहिँ नि बोलेको कोही नेता थियो भने त्यो प्रचण्ड मात्रै थियो।
ए भनेपछि प्रचण्डले बोलेर रविलाई निकालेको,
दोस्रो कुरा प्रचण्डले उहाँलाई चाहिँ तपाईँको के हो त भनिसकेपछि उहाँलाई चाहिँ नि उसमै गएर चाहिँ नि जेलमै गएर चाहिँ तपाईँको चाहिँ नि भेटघाट चाहिँ नि भएको छ, हैन?
भेटाएको पनि हो, भेटेको पनि हो।
त्यसैले गर्दाखेरि तपाईँ के हो त भनिसकेपछि यसले केही पनि असर पर्दैन। र अर्को कुरो म के भन्न चाहन्छु त भनिसकेपछि यो 10 वर्ष जनयुद्ध र 62-63 सालको आन्दोलनले जन्मिएका चाहिँ नि हाम्रो हर्का के भन्छ यो के भन्छ बालेन, त्यसपछि चाहिँ हाम्रो चाहिँ रवि जस्ताहरू चाहिँ हाम्रो फुल हुन्, हैन? त्यसैले गर्दाखेरि तपाईँ के हो त भनिसकेपछि उहाँहरू आफ्नै बारीका फुलबारीका फुलहरू हुन्, हैन? आफ्नै फुलहरू जतिखेर चाहिँ नि सिउरिन मन लाग्यो हामीले टिपेर सिउरिन सकिन्छ भने हामी किन आपत्ति जनाउने?
तर
उहाँले जति सिट ल्याउन सक्नुहुन्छ ल्याओस् के, रविले सक्नुहुन्छ उहाँले ल 100 सिट 150 सिटै उहाँले चाहिँ ल्याउन्, हामीले त्यसमा आपत्ति छैन, हैन?
त्यो टिप्न जानको लागि तपाईँले डराउनु हो। तर तर त्यो फुलहरूसँग अहिले तपाईँहरूले डराइराख्नु भएको अवस्था छ।
छैन छैन छैन। यसमा तपाईँले जुन हिसाबले तपाईँले मसँग प्रश्न गर्नुभयो, रविलाई सुरुमै मैले भनिसकेँ, रविलाई यसरी बाहिर निकाल्नुमा र चुनाव अगाडि चाहिँ यसरी चाहिँ बाहिर जनतामा पठाउनुमा यो कसैको भूमिका छ भने त्यो प्रचण्डको भूमिका मैले भनिसकेँ त।
फुल रोप्नु हो, त्यो फुल तपाईँहरूले टिप्न सक्नु भएन, गोलमेल गर्न सक्नु भएन।
अङ्ग क्लस्टरबाट म समानुपातिक चाहिँ नि उम्मेदवार कोटामा छु भनिसकेपछि म संसदसम्म पुगेन भने मेरो चाहिँ नि क्लस्टरका चाहिँ नि अधिकारको निम्ति त म लड्ने ठाउँ, मैले त बोल्ने ठाउँ त पाइँदैन, हैन? त्यो मात्रै नभएर म जतिको चाहिँ नि युवाले अहिले तपाईँको चाहिँ नि परिवेशमा आम नेपाली नागरिकको एउटा समस्या के हो, नेपाली नागरिकले के चाहना राख्दछ र तिनका निमित्त मैले के गर्नुपर्छ भन्ने कुरा मैले चाहिँ नि राम्रोसँग चाहिँ नि मैले बुझेको हुँदा म संसदमा चाहिँ जान पाउनुपर्छ नै भन्ने मान्यताका साथ म अघि बढिरहेको छु। हिजो 10 वर्ष जनयुद्ध र तपाईँको 62-63 सालको जनआन्दोलनपछि तपाईँको चाहिँ नि एउटा पाएको अपर्च्युनिटीले चाहिँ नि तपाईँले पनि यो प्रश्न गर्ने एउटा अधिकार तपाईँले पनि पाइरहनु भएको छ।
हिजो गरेको थिएन, हिजो पत्रकारिता थिएन, राजा कालमा राणा कालमा पत्रकारिता थिएन,
हिजोको दिनमा तपाईँको पत्रकारमाथि थियो, तैपनि तपाईँको चाहिँ यो अनुसारको चाहिँ तपाईँको चाहिँ अधिकार पत्रकारमाथि पनि थिएन। त्यसैले गर्दाखेरि त्यतिखेर ऋषि धमलाजीले होइन, तपाईँ हामी बिचमा सर्वविदितै छ, तपाईँ हामी
त्यति बेलाको जनयुद्धका पाल बेलामा त त्यति बेला त तपाईँहरूले पनि त पत्रकारलाई तपाईँको चाहिँ मारेको काटेको त अब छ नि। त्यति बेला तपाईँको परिस्थिति सामान्य परिस्थिति अनुसार छैन र।
माझमा तपाईँको यो भिडियो अझै पनि तपाईँको चाहिँ सर्वविदितै छ। युट्युबमा खोज्यो भने राजा ज्ञानेन्द्र चाहिँ दरबार छोडेर जाँदै गर्दाखेरि ऋषि धमलाले अब तपाईँ चाहिँ नि यो दरबार छोडेर चाहिँ जाँदै गर्दा, राजगद्दी छोडेर जाँदै गर्दाखेरि तपाईँले चाहिँ अब के गर्नुहुन्छ, तपाईँले के व्यापार व्यवसाय गर्नुहुन्छ भनेर चाहिँ तपाईँको सोध्ने हिक्मत र साहस पनि त्यही गणतन्त्रले चाहिँ नि ल्याइदिएको हो कि पत्रकार माथलाई पनि।
अब अहिले स्वागत छ, नमस्कार।
हजुर नमस्ते। हजुर
ढाका टोपी लाएर चटक्क पराउनु भएको छ होइन त? के संसद भएर के मन्त्री नै पड्काउन लाग्नु हो कि हजुर?
एकदमै। अब त्यो त नहोला, तैपनि एउटा नेपाली भएको नाताले एउटा नेपालीको आफ्नो आइडेन्टिटी पहिचान चाहिँ मैले शिरमा चाहिँ राखेँ।
ए त्यो नहोला भनेपछि कतिपय नेताहरू नेता बनिसकेपछि राजनीतिमा गइसकेपछि प्रधानमन्त्री हुने र मन्त्री त खाने नै भनेर लाग्नुहुन्छ। तपाईँ समानुपातिकमा बन्द सूचीमा नाम गइसकेको छ र पनि तपाईँलाई मन्त्री बन्ने रहर इच्छा छैन कि भोलि गएर नाम मात्रै गयो, भोलि गएर सांसद बन्दिनँ भनेर?
अब होइन, त्योभन्दा पनि तपाईँको के हो त भनिसकेपछि इच्छा र आकाङ्क्षा त अब नहुने भन्ने सायद चाहिँ एउटा मानव चाहिँ एउटा चाहिँ उसमा चाहिँ नि त्यो पनि अहिले चाहिँ हाम्रो चाहिँ नेपाली परिवेशमा उभिएका राजनीतिक कर्मीहरूको चाहिँ कमैको मनमा हुन्छ, होइन? मेरो चाहिँ तपाईँको एउटा व्यक्तिगत धारणा भन्ने हो भने चाहिँ तपाईँको अझ बेसी चाहिँ तपाईँ के हो भने संसद बनेकोहरू चाहिँ मन्त्री बन्नु हुँदैन भन्ने सवालका चाहिँ नि एउटा चाहिँ नि व्यक्ति हुँ म, है। त्यसले गर्दाखेरि तपाईँ के हो त भनिसकेपछि म संसद चाहिँ बन्नै पर्छ, तर म मन्त्री नै हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ नि रोकावट हुनुपर्छ, है। यो किन त भनिसकेपछि जति पनि तपाईँको चाहिँ नि यो व्यथिति विसङ्गति लगायतका चाहिँ नि यावत यावत चाहिँ नि समस्याहरू छन्, होइन, यो समस्याहरू पनि त्यहीँनिर गएर चाहिँ नि जोडिन्छ, है। त्यसैले गर्दाखेरि म तपाईँको आज एउटा अपाङ्ग क्लस्टरबाट म समानुपातिक चाहिँ नि उम्मेदवार कोटामा छु भनिसकेपछि म संसदसम्म पुगेन भने मेरो चाहिँ नि क्लस्टरका चाहिँ नि अधिकारको निम्ति त म लड्ने ठाउँ, मैले त बोल्ने ठाउँ त पाइँदैन, होइन? त्यो मात्रै नभएर म जतिको चाहिँ नि युवाले अहिले तपाईँको चाहिँ नि परिवेशमा आम नेपाली नागरिकको एउटा समस्या के हो, नेपाली नागरिकले के चाहना राख्दछ र तिनका निमित्त मैले के गर्नुपर्छ भन्ने कुरा मैले चाहिँ नि राम्रोसँग चाहिँ नि मैले बुझेको हुँदा म संसदमा चाहिँ जान पाउनुपर्छ नै भन्ने मान्यताका साथ म अघि बढिरहेको छु। भनिसकेपछि त्योभन्दा उताको कुराहरू भनेको तपसिलको कुराहरू र यो चाहिँ नेपाली राजनीतिक संस्कारभित्र चाहिँ नि जुन हिसाबले चाहिँ तपाईँको एक खालको हुटबाजी छ हो, संसद बन्ने बित्तिकै मन्त्री हुनुपर्छ भन्ने र अब लगायतका कुराहरू छन्, यसले चाहिँ तपाईँको के हो त भनिसकेपछि मैले चाहिँ रोक्नुपर्छ, यो नेपाली राजनीतिक संस्कारबाट यसलाई चाहिँ नि प्रतिबन्धित हुनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो मान्यता राख्दछु।
तपाईँलाई संसद किन बनाउने,
संसद एक त के हो त भनिसकेपछि
के को लागि बनाउने? संसद बनाएर तपाईँले के गर्नुहुन्छ, कसको लागि के गर्नुहुन्छ? र तपाईँको पार्टीले नै जति पनि पिछाडिएका, जति पनि जनजाति हुनुहुन्छ, जति पनि दलितहरू हुनुहुन्छ, जति पनि अपाङ्गहरू हुनुहुन्छ, सबैको लागि म केही गर्छु भनेर यत्रो 10 वर्ष जनयुद्ध गरेर आयो होइन, आयो। अहिले तपाईँ अपाङ्ग हुनुहुन्छ होइन, तपाईँ जस्तै अपाङ्गहरू जनयुद्धमा लागेका अपाङ्गहरू अहिले छातीमा गोली, शरीरमा गोली बोकेर अहिले बिहान बेलुका के खाउँ अथवा उहाँहरूले एउटा ब्रुफेन खाने, एउटा दबाई खाने पनि औषधि नपाएर अहिले छटपटिराख्नु भएको अवस्था छ। तपाईँ यहाँ आएर ठुल्ठुलो गफ दिनुहुन्छ। के तपाईँको नेताले त्यो गर्न सकेन भनेदेखि तपाईँले गर्न सक्नुहुन्छ?
अब यो छ तपाईँको के हो त भनिसकेपछि मेरो नेताले गर्ने क्रममै हुनुहुन्छ र नेतालाई तपाईँको साथ समर्थन र सहयोगको लागि हामी जस्ता युवा चाहिँ नेताहरू उहाँहरूको पङ्क्तिमा हामी उभिरहेको छौँ।
कहिले गर्ने?
किन भनिसकेपछि तपाईँको के हो त भनेपछि तपाईँले भन्नुभएको जस्तो कुनै चाहिँ कुराहरू तपाईँले भन्नुभएको जस्तो ठ्याक्कै हिजो बोलेको कुराहरू ठ्याक्कै हिजोको समयहरूमा भएन होला, होइन? त्यो नहुनुको पनि धेरै कारणहरू आम जनतामा सर्वविद स्पष्ट रूपमा चाहिँ नै रहेको छ। त्यसैले गर्दाखेरि हिजो तपाईँको चाहिँ के हो त भनिसकेपछि म जतिको युवा मान्छे किन हुनुपर्छ भन्ने सन्दर्भमा हिजोको राजनीतिक अभ्यासमा विभिन्न पार्टी, इभन नेपाली कम्युनिस्ट पार्टीका चाहिँ घटक नेकपा माओवादी, एकीकृत माओवादी आफैले पनि त्यो खालको अभ्यासहरू गरेको थियो होला। त्यो चाहिँ पूर्णता रहन्छ भन्ने कुरा चाहिँ हामीले कहाँबाट प्रश्न भयो त भनिसकेपछि गएको चाहिँ भदौको 23 र 24 को एउटा जेनजी मुभमेन्टबाट चाहिँ नि हामीले यो कुराहरू प्रश्न भइसकेको छ कि अब हिजोको राजनीतिक अभ्यासले चाहिँ नि हामीले आम नागरिकको चाहिँ नि सवालहरूलाई चाहिँ नि हामीले पूर्ति गर्न चाहिँ नि सकिरहेको अवस्था छैन र अब चाहिँ हामीले चाहिँ नि गर्ने भनेको हामी नयाँ र फरक शैलीबाट हामी जान आवश्यकता छ। त्यो भनेको पहिलो नम्बरमा जेनजी र जेनजी नजिकैको पुस्तासँग चाहिँ नि हामीले सरोकार राखेर चाहिँ नि अगाडि बढ्यो भने हामीले जनताको भावना अनुसारको र जेनजीको भावना अनुसारको काम गर्न सकिन्छ भन्ने कुरा पहिलो कुरा भयो। दोस्रो कुरा भनेको, दोस्रो कुरा होइन, यहाँ सुन्नु,
मैले यहीँ राखेँ। तपाईँले जुन भन्नुभयो नि, तपाईँले जुन भन्नुभयो त्यो पहिलाको जति पनि काम कार्य पुरा गर्न सकिएन होइन, सकिएको रहेनछ भने पछि आएर मैले बुझ्यो भन्नुभयो। अब त्यो भन्दै गर्दाखेरि के तपाईँलाई बिरालोलाई बाघको छाला ओढाउँदैमा त्यो बाघ हुन्छ त?
होइन होइन होइन, त्यो होइन, त्यो होइन, यहाँ सुन्नुहोस्, होइन होइन, यहाँ सुन्नुहोस् है, एउटा कुरो के हो भने त्यो मैले भन्न खोजेको होइन, त्यो भन्न खोजेको होइन।
तपाईँहरूको भनाइ पनि त्यही छ, तपाईँहरूको त्यही छ। पुरानो बोतलमा रक्सी हाल्दैमा, नयाँ बोतलमा पुरानो रक्सी हाल्दैमा त्यो नयाँ हुन्छ त? त्यो हुँदैन नि। त्यो नाम चेन्ज गर्दैमा, तपाईँको नेपाली कङ्ग्रेस पार्टी नाम चेन्ज गर्दैमा के त्यो सबै काम पुरा हुन्छ त?
तपाईँलाई मैले, तपाईँ यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, मैले भन्न खोजेको के हो भने तपाईँले सुरुकै प्रश्नको मैले जवाब कम्प्लिट दिन बाँकी छ र त्यही जवाफमा तपाईँको यो कुरा पनि आउँछ।
सबै हुन्छ त?
मैले भन्न खोजेको के हो त भनिसकेपछि हिजो तपाईँको चाहिँ नि 62-63 सालको जनआन्दोलनपछि जब तपाईँको चाहिँ नि 64मा नेपाल माओवादी चाहिँ नि तपाईँ सत्तामा गए र संविधान सभाको चुनावमा जो जसरी चाहिँ तपाईँको चाहिँ नि भाग लिए, त्यतिखेरको अवस्थामै पनि जनताले चाहिँ नि तपाईँको के हो त भनेपछि चाहना त जनताले चाहिँ नि चाहियो, तर संविधान सभामा हाम्रो संसदीय तपाईँको अभ्यासमा चाहिँ नि संविधान चाहिँ नि एउटा चाहिँ नि एकल हिसाबले चाहिँ नि बहुमत पुर्याएर चाहिँ नि आफ्नो तौरबाट चाहिँ नि संविधान लेख्ने खालको अवस्थाको सिर्जना त्यतिखेर भएको थिएन। त्यसैले गर्दाखेरि के भयो त भनेपछि यो संविधान विरोधी, यो गणतन्त्र विरोधी हैन शक्ति तत्त्वहरूले चाहिँ तपाईँको के हो त भनेपछि त्यसमा खेल्ने अवसर पायो र आज तपाईँ जस्तोको पत्रकारहरूले चाहिँ यो प्रश्न गर्ने एउटा मौका पाइरहनु भएको छ।
के हिजो पाएको थिएन उसो भने?
यो पनि तपाईँको के हो त भनिसकेपछि यो पनि हिजो 10 वर्ष
हिजो पाएको थिएन उसो भएदेखि? हिजो राजाको पालादेखि पत्रकारले प्रश्न उठाइदिँदै आएको थिए, हिजो गरेको थिएन?
हिजो 10 वर्ष जनयुद्ध र तपाईँको 62-63 सालको जनआन्दोलनपछि तपाईँको चाहिँ नि एउटा पाएको अपर्च्युनिटीले चाहिँ नि तपाईँले पनि यो प्रश्न गर्ने एउटा अधिकार तपाईँले पनि पाइरहनु भएको छ।
हिजो पत्रकारिता थिएन? राजा कालमा, राणा कालमा पत्रकारिता थिएन?
हिजोको दिनमा तपाईँको पत्रकारमाथि थियो, तैपनि तपाईँको चाहिँ यो अनुसारको चाहिँ तपाईँको चाहिँ अधिकार पत्रकारमाथि पनि थिएन।
त्यसैले गर्दाखेरि त्यतिखेर ऋषि धमलाजीले होइन, तपाईँ हामी बिचमा सर्वविदितै छ, तपाईँ हामी
थिएन। त्यति बेलाको जनयुद्धको पाल बेलामा त त्यति बेला त तपाईँहरूले पनि त पत्रकारलाई तपाईँको चाहिँ मारेको काटेको त अब छ नि त्यति बेला तपाईँको परिस्थिति सामान्य परिस्थिति अनुसार छैन र।
माझमा तपाईँको यो भिडियो अझै पनि तपाईँको चाहिँ सर्वविदितै छ। युट्युबमा खोज्यो भने राजा ज्ञानेन्द्र चाहिँ दरबार छोडेर जाँदै गर्दाखेरि ऋषि धमलाले अब तपाईँ चाहिँ यो दरबार छोडेर चाहिँ जाँदै गर्दा, राजगद्दी छोडेर जाँदै गर्दाखेरि तपाईँले चाहिँ अब के गर्नुहुन्छ, तपाईँले के व्यापार व्यवसाय गर्नुहुन्छ भनेर चाहिँ तपाईँको सोध्ने हिक्मत र साहस पनि त्यही गणतन्त्रले चाहिँ ल्याइदिएको हो कि पत्रकार मातले पनि।
अब मैले यहीँ राखेँ, तपाईँलाई मैले यहीँ रोकेँ,
त्यसैले तपाईँले के हो त भनेपछि त्योभन्दा अगाडिसम्म कुनै पनि माइकलालले चाहिँ तपाईँको के हो त भनिसकेपछि यसरी चाहिँ प्रतिकार एउटा चाहिँ यसरी चाहिँ प्रश्न सोध्ने अधिकार र क्षमता चाहिँ कसैले पनि पाएको थिएन। त्यसैले म पत्रकार ज्यूलाई म के भन्न चाहन्छु भने म जतिको चाहिँ दम भएको, म जतिको चाहिँ तपाईँको क्षमतावान व्यक्ति होइन, र अहिले किन चाहिन्छ त भन्ने सन्दर्भमा के हो त भनिसकेपछि तपाईँको मैले एउटा कुरा के हो त भनिसकेपछि त्यो किताबमा मेरो नेतृत्व हुनुहुन्छ र त्यसको सँगसँगै हामी पनि उभिएको छौँ।
होइन भनिराखेका थिएँ त्यो चाहिँ तपाईँ हो। अहिले तपाईँको चाहिँ
किनभने नेतृत्व सँगसँगै पछाडिबाट पुस गर्नको लागि हामी जस्ता युवा चाहिँ नेताहरू आवश्यकता हुन्छ। त्यसैले गर्दाखेरि नि म त्यसमा त्यो आधारमा पनि म हुन जरुरी छ। दोस्रो कुरा म जेनजी पुस्ताको चाहिँ नजिकको पुस्ता भएको हुँदा त्यो कारणले पनि म त्यहाँनिर हुन आवश्यकता छ। र मैले त्यो ठाउँमा पुगिसकेपछि बोल्ने कुरा भनेको के हो त भनिसकेपछि मैले सबैभन्दा पहिले म जतिको चाहिँ एउटा चाहिँ अशक्त हिसाबले विशेष व्यक्तिहरूको लागि मैले त्यो ठाउँमा संसदमा गएर चाहिँ मैले बोल्नेछु र अधिकार दिलाउनेछु। र दोस्रो कुरा भनेको जेनजीको भावना अनुसारको, जेनजीको मर्म अनुसारको अधिकारहरू सुनिश्चित र ग्यारेन्टीको लागि चाहिँ मैले त्यो ठाउँमा बोल्नेछु। र तेस्रो नम्बरमा भनेको मैले तपाईँको के हो त भने आम नेपाली नागरिकको लागि, आम नेपाली जनताको लागि र देशको निमित्त चाहिँ मैले त्यो ठाउँमा गएर बोल्नेछु। त्यसैले गर्दा तपाईँले सबैभन्दा अगाडि गरेको प्रश्नको जवाब चाहिँ मैले चाहिँ यो तपाईँको दिँदाखेरि पूर्णता हुन्छ जस्तो मलाई लाग्छ।
अब उसो भएदेखि तपाईँको नेपाली कम्युनिस्ट पार्टी लगभग 12-15वटा दल मिलिसकेको अवस्था छ, 17वटा दल मिलेको छ।
17वटा चाहिँ नि दल मिलेर बनेको छ।
तर 17-17वटा दल मिल्दाखेरि पनि कतिपय ठाउँमा आमसभा गर्दै जाँदाखेरि कुर्सी मात्रै ढिङरिङ्ग देखिन्छ, के हो?
अब यस्तो छ, किनभने कुर्सी मान्छे आउनुभन्दा अगाडि नै राख्ने हुन् हो। मान्छे आइसकेपछि हतार हतार।
तर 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 प्रमुख वक्ता गएर त्यहाँनिर बोल्ने बेलामा, वक्तव्य दिने बेलामा कुर्सी मात्रै छ।
अब यहाँ सुन्नुहोस्,
सुन्नु पनि भयो होला, त्यहाँ तपाईँको नेताहरूले भन्नुभएको छ अब मान्छे त हुनुहुन्न रहेछ, कुर्सीले मात्रै भए पनि सुन्छ, बोल्नुहोस् वक्ताज्यू।
अब यहाँ सुन्नुहोस्, गएको तपाईँको चाहिँ नि 15 दिन 20 दिन अगाडि मात्रै हामी बागमती प्रदेश एकता सन्देश सभा हामीले यही अगाडिपट्टि तपाईँको चाहिँ भृकुटी मण्डपमा हामीले कार्यक्रम गऱ्यौँ हो।
यो हास्यपात होइन, तपाईँहरूले गर्नुहुन्छ ठुलो कुरा।
त्यतिखेरको भिडियोहरू तपाईँ हामीमा सायद तपाईँसँग पनि त्यो भिडियो सुरक्षित होला हो।
त्यो त करोडौँ खर्च गरेर नेपालभरिको व्यक्तिहरू उठाएर ल्याउनु भयो नि तपाईँहरूले।
त्यसैले गर्दाखेरि तपाईँले चाहिँ के हो त भनेपछि होइन
त्यहाँनिर हामीले पनि हेरेका छौँ, त्यहाँनिर के कसको कार्यक्रम आयो, के को लागि आयो भन्ने पनि थाहा छैन।
त्यो स्वतः स्फूर्त चाहिँ नि हाम्रा पार्टीका चाहिँ नि नेता कार्यकर्ता शुभचिन्तकहरूको चाहिँ त्यो उपस्थित हो।
सोद्धाखेरि कार्यकर्ताहरूले स्वतःस्फूर्त पार्टीबाट पैसा लगेर गाडीमा उठाएर ल्याउनु भयो।
यदि त्यो खालको प्रमाण तपाईँसँग छ भने तपाईँले राख्न सक्नुहुन्छ होइन।
अनि भिडियो देख्नुहुन्न, भिडियो चाहिँ भाइरल भएको देख्नु भयो नि त्यति बेला, कि त्यो एआईबाट बनाएको त्यो भन्नुहोस् न।
भिडियो त भाइरल हुने नै भइहाल्यो नि, भिडियो त भाइरल हुने नै भयो, किनभने त्यहाँ चाहिँ मास थियो, त्यहाँ मास थियो होइन।
तपाईँ यस्तो युवा भएर देश र जनताको लागि केही गर्छु भनेर तपाईँ सांसद भर्खर जान खोज्दै हुनुहुन्छ
त्यहाँनिर चाहिँ नेता कार्यकर्ता शुभचिन्तकहरू समर्थकहरू आम नेपाली नागरिकहरू उपस्थिति थियो। त्यो उपस्थितिले तपाईँहरूले चाहिँ पत्रकार मिडियाले क्याच गरेको छ। क्याच गरेको चाहिँ भिडियो आम जनताले चाहिँ हो रहेछ, नेपाली कम्युनिस्ट पार्टीले चाहिँ जनमास त उतारेकै रहेछ भन्ने चाहिँ देखे, स्पष्ट भयो, सबैजनाले हेरे, भाइरल भए होइन।
तपाईँहरूले होइन भनिदिनुहुन्छ। होइन, एउटा मैले यहीँ राखेँ तपाईँलाई, तपाईँ जस्तो युवा नेता हुनुहुन्छ, देश र जनताको लागि म केही गर्छु भनेर अझ त तपाईँले जेनजीदेखि लिएर अशक्तहरूको लागि आवाज उठाउँछु भनेर तपाईँ जाँदै हुनुहुन्छ, तर तपाईँ सत्य र साँचो बोलिदिनुहोस् न। तपाईँ पनि त्यही पुरानै शैलीमा जानुहुने?
त्यो हुँदैन, त्यो हुँदैन, किनभने हाम्रो नेतृत्वले नै, हाम्रो नेतृत्व
यो भन्नु ठ्याक्कै, तपाईँले ठ्याक्कै यो भन्नु, तपाईँ ठ्याक्कै यो भनिदिनुहोस् कि हो केही व्यक्तिहरू अब नेपाल अधिराज्यभरिबाट हामीले जनताहरू उतारेका थियौँ, आउँदाखेरि कतिपय व्यक्तिहरूलाई थाहा थिएन होला यो कसको कार्यक्रम होला भनेर थाहा थिएन होला, त्यतिकै बोल्दै होला, हाइया हुइयामा आएका थिए होला, भनिदिनुहोस् न।
बिल्कुलै तपाईँले चाहिँ के हो त भनेपछि यो कुनै पनि अरू दलको पार्टी कार्यक्रमहरूमा सायद तपाईँले त्यो खालको अनुभूति लिनुभयो होला।
होइन, भएको कुरा गरिदिनुहोस् न। होइन होइन
तपाईँले दाल र चामललाई अथवा तपाईँको चाहिँ नि तेल र पेट्रोललाई एकै ठाउँमा राखेर तपाईँले चाहिँ नि अध्ययन, तपाईँले चाहिँ नि त्यसको चाहिँ नि गर्नु चाहिँ नि मिल्दैन।
होइन, तेललाई तेल, पेट्रोललाई पेट्रोल भन्न सिक्नुहोस् के तपाईँ पनि।
त्यसैले तपाईँ के हो त भनिसकेपछि नेपाली कम्युनिस्ट पार्टीको सन्दर्भमा तपाईँले अझै पनि तपाईँको चाहिँ त्यो भिडियोहरू जसले पोस्ट गरेको छ, जहाँ जहाँ चाहिँ तपाईँले चाहिँ भाइरल भएको छ, जुन जुन मिडियाले खिचेको छ, त्यहाँ माझमा पनि तपाईँले बहस र छलफलहरू यदि तपाईँसँग प्रष्ट छैन भने चाहिँ तपाईँले त्यस्तो आएको छैन भने, आएको रहेछ भने त्यसको जिम्मा चाहिँ म पनि लिन तयार छु।
त्यस्तो आएको छ भने म जिम्मा लिन्छु भन्नुहोस्, त्यस्तो आएको छ भने म जिम्मा लिन्छु भन्नुहोस्।
हामी सिङ्गो पार्टीले लिन्छौँ, त्यसमा एक किताब म अगाडि उठेर अझ मैले लिनेछु। किन चाहिँ भन्नु होला भने त्यसको हामीले तयारी, हाम्रो चाहिँ कार्यकर्ता, हाम्रो देशभरिको चाहिँ नि हाम्रो चाहिँ नि शुभचिन्तकहरूको चाहिँ नि हामी चाहिँ डेटा कति छ भन्ने कुरा त हामीलाई थाहा छ नि त। त्यसैले गर्दाखेरि के हो त भनेपछि यो 100% अरू पार्टीको र अरू दलसँग कम्पेयर गरेर यसमा चाहिँ मिल्दैन। यसमा तपाईँले जे देख्नु भएको छ त्यो सत्य हो र त्यो सबै हाम्रै शुभचिन्तक, हाम्रै नेता कार्यकर्ता र हाम्रै सङ्गठनभित्रको चाहिँ साथीभाइहरू, कमरेडहरू उपस्थित हुनुभएको।
अब यहाँनिर 17 दलको कुरा गर्नुभयो होइन, ती 17वटा दलका जति पनि व्यक्तिहरू आउनुभएको छ तपाईँहरूको पार्टीमा एकीकरण गरेर अहिले नेपाली कम्युनिस्ट पार्टी बनाउनु भएको छ, ती पार्टीका जति पनि आउनुभयो धेरै मात्रामा यहाँनिर नेकपा एमालेबाट आउनुभएको व्यक्ति छ, वरिष्ठ वरिष्ठ व्यक्तिहरू, दुई दुईजना पूर्व प्रधानमन्त्री आउनुभएको छ होइन, दुईजना पूर्व प्रधानमन्त्री आउनुभएको छ, त्यस्ता मन्त्री भएका त कति एमालेबाट आउनुभएको छ।
हजुर।
र तपाईँहरूको जुन यो नेपाल माओवादी पार्टीको त अस्तित्व नै मेटिदिए होइन, जोस तपाईँको नेता प्रचण्डज्यू आफ्नो पदको लागि आफू नेतृत्व जानको लागि सबै त्याग्नु हुँदो रहेछ।
अब यस्तो छ, यस्तो हुन्छ, यो त्यागी नेता हो होइन।
यसलाई कसरी लिनुहुन्छ तपाईँले भन्नुहोस्, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
पहिलो नम्बरमा के छ त भनिसकेपछि प्रचण्ड सधैँ त्यागी नेता हो। प्रचण्डले सधैँ के हो त भनिसकेपछि व्यवस्था परिवर्तन गर्ने नेता हो, व्यवस्थामा बसेर चलिराख्ने, आफू खेलिराख्ने नेता होइन। त्यसैले जनताको हक अधिकार र रक्षाको निम्ति यदि सबै कम्युनिस्टहरू एक ठाउँमा आएर यदि जनताको भावना र जनताको अधिकारलाई हामीले सुनिश्चित गर्न सकिन्छ भने म एक कदम पछाडि हटेर मैले चाहिँ जनताको लागि दुई कदम अगाडि चाहिँ सरेर बढेर चाहिँ म जनताको अधिकार रक्षा गर्न चाहन्छु भनेर चाहिँ उहाँले गर्नुभएको कुरा तपाईँले भन्नुभएको सही हो। हेर्दाखेरि नेपाली कम्युनिस्ट पार्टीको चाहिँ एउटा चाहिँ सन्दर्भमा घटक चाहिँ माओवादी केन्द्रको चाहिँ अलिकति चाहिँ अस्तित्व मेटे जस्तो देखे तापनि हाम्रो अध्यक्ष, हाम्रो चाहिँ संयोजक पुष्पकमल दाहालको चाहिँ एउटा चाहिँ उद्देश्य भनेको आफू एक कदम हटेर जनताको निमित्त दुई कदम पर सरेर चाहिँ परसम्म काम गर्ने उद्देश्य र लक्ष्यले यो चाहिँ आयोजना चाहिँ यो सम्मिलित भएको हुँदा तपाईँहरूले यो देख्नु स्वाभाविक पनि हो। तर हामी चाहन्छौँ यो के हो त भनिसकेपछि यो जनताको लागि, जनताको चाहिँ एउटा चाहिँ रक्षाको लागि, जनभावनाको लागि चाहिँ हामीले चाहिँ गर्नै पर्छ र हामी एक कदम पछि हटेर यसले केही असर पर्नेवाला छैन।
उसो भएदेखि अब यहाँनिर अब चुनावको लागि जो पनि चुनावमा गइसकेपछि नेताहरू पनि जसले पनि जुनै पार्टीले पनि म हार्दिनँ, मेरो बहुमत आउँछ त्यो त भन्ने नै भइहाल्यो होइन। तर अहिले पछिल्लो समयमा रासोपाको कुरा गरौँ होइन, बबाल भइराखेको अवस्था छ, गाउँ गाउँमा घन्टी होइन, मन मनमा घन्टी, तन तनमा घन्टी भनेर आइराखेको अवस्था छ। त्यसको छेउमा त तपाईँहरूको ताराको त कामै नलाग्दा छ, तारालाई छाया पारिदिन्छु भनेर एकातिर घाम एमाले आइराखेको अवस्था छ भनेदेखि घन्टीले ताराको त कुनै कुरै छोडिदिउँ, घामको पनि छाया पर्न दिन्न भनिराखेको अवस्था छ। यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
अब यस्तो छ, तपाईँको के छ भनिसकेपछि
रविको पार्टीसँग तपाईँहरूको चुनौती कतिको देख्नुहुन्छ कि रविको पार्टीहरूले तपाईँलाई के बहुमत त के तपाईँलाई सिट ल्याउन देला?
होइन,
तपाईँलाई सबै ठाउँमा जमाना जफत गरेर प्रेसहरू पनि कटाउनु दिन्न भनिराख्नु भएको अवस्था छ।
रविलाई यसरी चाहिँ नि तपाईँको कठघराबाट बाहिर निकाल्नुमा तपाईँको कोही कसैको हात छ भने प्रचण्डको हात छ होइन।
ए प्रचण्डको राम्रो जति प्रचण्डको, नराम्रो जति केपी ओलीको।
प्रचण्डले तपाईँको प्रचण्ड कमरेड प्रचण्डज्यूले भन्नुभएको छ, तपाईँ हाम्रो माझमा मिडियाको माझमा उहाँले पटक पटक भन्नुभएको छ रविमाथि अन्याय भएको छ, रविलाई चाहिँ तपाईँको के हुन्छ भने आउने चुनावभन्दा अगाडि चाहिँ नि उहाँलाई बाहिर निकालेर यो चाहिँ नि चुनाव मध्यावधि चुनाव गराउनुपर्छ भनेर चाहिँ नि बोलेको कोही नेता थियो भने त्यो प्रचण्ड मात्रै थियो।
ए भनेपछि प्रचण्डले बोलेर रविलाई निकालेको,
दोस्रो कुरा प्रचण्डले उहाँलाई चाहिँ तपाईँको के हो त भनिसकेपछि उहाँलाई चाहिँ नि उसमै गएर चाहिँ नि जेलमै गएर चाहिँ तपाईँको चाहिँ नि भेटघाट चाहिँ नि भएको छ होइन।
भेटाएको पनि हो, भेटेको पनि हो।
त्यसैले गर्दाखेरि तपाईँ के हो त भनिसकेपछि यसले केही पनि असर पर्दैन। र अर्को कुरा म के भन्न चाहन्छु त भनिसकेपछि यो 10 वर्ष जनयुद्ध र 62-63 सालको आन्दोलनले जन्मिएका चाहिँ नि हाम्रो हर्का के भन्छ यो के भन्छ बालेन, त्यसपछि चाहिँ हाम्रो चाहिँ रवि जस्ताहरू चाहिँ हाम्रो फुल हुन् होइन। त्यसैले गर्दाखेरि तपाईँ के हो त भनिसकेपछि उहाँहरू आफ्नै बारीका फुलबारीका फुलहरू हुन् होइन।
आफ्नै फुलहरू जतिखेर चाहिँ नि सिउरिन मन लाग्यो हामीले टिपेर सिउरिन सकिन्छ भने हामी किन आपत्ति जनाउने?
तर
उहाँले जति सिट ल्याउन सक्नुहुन्छ ल्याओस् के, रविले सक्नुहुन्छ उहाँले ल 100 सिट 150 सिटै उहाँले चाहिँ ल्याउन्, हामीले त्यसमा आपत्ति छैन होइन?
त्यो टिप्न जानको लागि तपाईँले डराउनु हो। तर तर त्यही फुलहरूसँग अहिले तपाईँहरूले डराइराख्नु भएको अवस्था छ।
छैन छैन छैन। यसमा तपाईँले जुन हिसाबले तपाईँले मसँग प्रश्न गर्नुभयो, रविलाई सुरुमै मैले भनिसकेँ, रविलाई यसरी बाहिर निकाल्नुमा र चुनाव अगाडि चाहिँ यसरी चाहिँ बाहिर जनतामा पठाउनुमा यो कसैको भूमिका छ भने त्यो प्रचण्डको भूमिका मैले भनिसकेँ त।
फुल रोप्नु हो, त्यो फुल तपाईँहरूले टिप्न सक्नु भएन, गोलमेल गर्न सक्नु भएन। अब उसो भए
भनिसकेपछि अब प्रचण्ड आफैले चाहिँ यसरी चाहिँ बाहिर ल्याइसकेपछि उहाँसँग चाहिँ झुक्नुपर्ने, उहाँसँग चाहिँ हामी डराउनु पर्ने अवस्था रहन्छ भने त्यसैले गर्दा
उसो रविको अहिलेको रवि बालेन शाह, कुलमान घिसिङ त योभन्दा पहिला माओवादीले गर्दाखेरि, माओवादीकै कारणले गर्दाखेरि कुलमान घिसिङ विद्युत प्राधिकरणको एमडी भएर जानुभयो होइन भनिराखेको अवस्था थियो। अहिले पछिल्लो समयमा आएर होइन पनि भनिराख्नु भएको छ कुलमान घिसिङले। अब यसलाई कसरी हेर्नुहुन्छ? अब तीन व्यक्तिको तीन दल अथवा बालेन शाहको त पार्टी छैन, कुलमान घिसिङको त पार्टी छ होइन, र उहाँको पनि पार्टी दर्ता भइसकेको छ भने हामीले कता कता घानेको त सुनेको उहाँको समर्थकहरूबाट पार्टी दर्ता भएको छ भनेर। अब यी तिनजनाको गठबन्धनलाई चाहिँ तपाईँहरूको पार्टीले कसरी हेर्नुभएको छ?
होइन, त्यो एकदमै राम्रो छ होइन, त्यसलाई हामी नराम्रो भन्दैनौँ, किनभने त्यो अधिकार पनि त गणतन्त्रमा होइन स्थापित जसले गर्यो, गणतन्त्रको पिता कमरेड प्रचण्डले चाहिँ नि होइन त्यो चाहिँ नि दिएको अधिकार हो।
प्रचण्डले भनिसक्नु भएको छ, धेरै भनिसक्नु भएको छ उहाँले हो।
उहाँले त्यो अधिकार प्रयोग गर्ने सारा नेपालीको चाहिँ नि तपाईँको चाहिँ नि एउटा अधिकार प्रयोग गर्ने सबैको आफ्नो चाहिँ नि एउटा अधिकार छ, त्यो अधिकार उहाँले राजनीतिक रूपमा उभिएर गर्नुभएको छ होइन। भनिसकेपछि त्यसो पनि तपाईँको चाहिँ उहाँहरू भनेको मैले अघि पनि भनिसकेँ, उहाँहरू आफ्नै बारीका चाहिँ नि फुलहरू हुन्, फुलेका फुलहरू हुन् होइन।
फालोस् फुलोस् उसो भएदेखि
उहाँहरूलाई चाहिँ नि हामी शुभकामना दिन चाहन्छौँ, उहाँहरूको चाहिँ नि
बहुमत सहित उहाँहरूले जनतामा गएर बहुमत सहित बहुमत लिएर सरकारमा जाउन् भन्न चाहनुहुन्छ तपाईँ?
एकदमै एकदमै। र भोलि गएर तपाईँको हुने पनि तपाईँको यदि कोही कसैबाट
उहाँहरूले त्यही घन्टी पार्टी पनि ल्याउने उसो भएदेखि भोलि गएर भने होइन,
भोलि गएर तपाईँको के हो त भनिसकेपछि
भोलि गएर सरकार बन्ने भनेको त्यो घन्टी पार्टीको, के भन्न खोज्नु भएको तपाईँले?
चुनाव पछाडि एकदमै एकदमै चुनाव पछाडि पनि सरकार बन्छ यदि भनेर
सरकार बन्ने भनेको त्यही रवि लामिछानेकै पार्टीको।
हुन्छ भने बन्छ भने उहाँसँग
यही भन्नुभयो भने नि, तपाईँले यही भन्नुभयो भनेदेखि निर्वाचन आयोगले समानुपातिको सूचीको नाम सार्वजनिक नगरिकन तपाईँलाई कारवाही हुन्छ, बुझ्नुभयो नि? एउटा समानुपातिको बन्द सूचीमा नाम राख्ने अनि त्यहाँदेखि अर्काको पार्टीले उहाँहरूको सरकारले पार्टी बढाओस्, शुभकामना दिँदै हिँड्ने, शुभकामना दिन्छु भन्दै दिँदै हिँड्ने।
होइन होइन यस्तो हुन्छ, शुभकामना दिन मिल्यो त, शुभकामना दिँदैमा त्यसमा चाहिँ नि
तपाईँ के रविको पार्टीबाट के घुसपेट भएर यहाँनिर नेपाली कम्युनिस्ट पार्टीलाई सिधाउन आउनुभएको
अब यस्तो छ, त्यो तपाईँको राइटको कुरा पनि हो।
होइन?
शुभकामना तपाईँलाई दिन नि मिल्छ, तपाईँले दिन नि मिल्छ, तपाईँले प्रगति गरून्, तपाईँले अझ मिडिया सेक्टरमा, सञ्चारको सेक्टरमा तपाईँले चाहिँ नि योभन्दा धेरैभन्दा धेरै गुणा तपाईँ अगाडि बढुन् भनेर मैले भन्न सकिन्छ।
त्यो भन्नुको लागि त्यो आयो है। तपाईँ यहाँदेखि पार्टी कार्यालय पुग्दैन
कुनै पार्टीका चाहिँ नि तपाईँको चाहिँ नि नेताहरूलाई भेट्दाखेरि चाहिँ नि ढुङ्गै हान्नुपर्छ भन्ने छ र भने आज तपाईँ हामी यो चाहिँ नि एउटा आधुनिकता समयमा हामी एक खालको चाहिँ नि बौद्धिक लेभलको चाहिँ नि एउटा चाहिँ नि राजनीतिक कर्मीहरूको चाहिँ नि एउटा चाहिँ नि सङ्घारमा उभिएर तपाईँ हामीले ढुङ्गा हान्न मिल्छ भने मिल्दैन।
छैन, त्यो मिल्दैन, त्यो मिल्दैन। तर तपाईँको भनाइले नि, मैले यहीँ राखेँ
होइन। तपाईँ भन्नुहुन्छ भने मैले रविहरूलाई तपाईँले सोध्दै गरेको प्रश्नमा उहाँले चाहिँ ठुलो बनाउने भयो भन्ने सन्दर्भमा चाहिँ मैले भने उहाँले चाहिँ ठिक छ, उहाँले चाहिँ सक्नुहुन्छ भनेदेखि त उहाँले चाहिँ गर्नुहुन्छ, उहाँहरूसँग त्यो खालको चाहिँ एउटा जनताले चाहनुहुन्छ भने ठिक छ, उहाँले शुभकामना भनेर भनिदिँदैमा निर्वाचन आयोगले नै असर पर्ने र नेपाल कानुनलाई नै असर पर्ने खालको उहाँले कानुनभन्दा बाहिर बसेर बोलेको कुरा त मैले पक्कै पनि होइन होला।
असर होइन, बाहिर बसेर बोलेको। तर तपाईँको पार्टीको तर तपाईँको पार्टीको मनोबल गिराउनु भयो नि त, तपाईँले
यदि छ भने भन्नुहोस् है फेरि, होइन छ भने भन्नुहोस्, होइन मैले पार्टीको मनोबल गिराएको होइन, मैले पार्टीको कसरी मनोबल गिराउँछ?
गिराउनु भयो। तपाईँले रवि लामिछानेको पार्टीले बहुमत ल्याउँछ, चुनावमा जान्छ, उसले चुनाव पछाडि सरकार बनाउँछ भनेपछि त तपाईँको पार्टीको मनोबल गिराउनु भएन।
किनभने रवि मेरो मेरो होइन मेरो पार्टीको अध्यक्षले स्वयं अध्यक्षले पनि तपाईँ के हो त भनिसकेपछि रविहरूले गर्नुभएको छ त्यो मैले ल्याएको अथवा गणतन्त्रले चाहिँ उब्जाएको अधिकारबाट उहाँहरूलाई छुट दिएको छ, छुट दिएको छ, अधिकार छ उहाँहरूलाई, उहाँहरूले गर्नुहुन्छ भन्नुहुन्छ।
एउटा गणतन्त्रको फुल हो होइन,
भनिसकेपछि एउटा अध्यक्ष स्वयंले बोलिरहेको कुरा छन् भनेपछि म आफूले बोल्छन्, भोलि अध्यक्ष चाहिँ यो परिवर्तनको सङ्घारमा उभिएका सबै नेताहरूले बोल्छन् कि त्यो चाहिँ अनि आफ्नै चाहिँ पार्टी विरुद्ध या आफ्नै घर परिवारको विरुद्धमा भन्न मिल्छ र भने होइन, त्यो बिल्कुलै होइन।
त्यो होइन। उसो भएदेखि भनेपछि रवि लामिछानेलाई बधाई छ, अग्रिम शुभकामना।
त्यसरी चाहिँ तपाईँले होइन रवि छामे त यस अर्थमा चाहिँ तपाईँको चाहिँ
बालेन शाह अब यो चुनाव पछाडि प्रधानमन्त्री बन्नुहुन्छ, उहाँलाई अघि शुभकामना दिनुहुन्छ तपाईँ,
अब के हो त भनेपछि जुन खालको तपाईँले प्रश्न गर्नुभयो र जुन खालको उहाँहरूको एक खालको माहौलको हिसाबले उहाँले जाँदै हुनुहुन्छ त्यसमा चाहिँ तपाईँको के हो त भनेपछि यदि भोलि जनताले नै चाहनुहुन्छ भने चाहिँ उहाँहरूलाई हामीले चाहिँ बधाई दिँदा, उहाँहरूलाई चाहिँ शुभकामना दिँदा केही बिग्रिँदैन।
केही फरक पर्दैन।
तर यहाँ सुन्नुहोस्, उहाँहरू भनेको एउटा के हो त भनेपछि यो पटक पटक भन्ने कुरा हो, मैले यहीँ पनि तीनचोटि भनिसकेँ, उहाँहरू एक खालको आधी बेरी मात्रै हुन्, है।
आँधीबेरी हिजो माओवादीको पनि आँधीबेरी आएको 64 सालमा त्यत्रो बहुमत लिएकै हो होइन?
किनभने राजनीतिक हिसाबले मान्छे चाहिँ नि यदि स्थापित हुनको लागि चाहिँ तपाईँको के छ भने वैचारिक र राजनीतिकमा खारेको हुनुपर्छ हो। यो त्यत्तिकै तपाईँको चाहिँ अहिलेको सामाजिक प्लेटफर्ममा र सोसल मिडियामा चाहिँ नि एउटा हावा हुन्डारी चलेको भरमा यो नै सत्य हो र यो नै साबित हो भन्ने कुनै पनि तथ्य र आधारहरू रहँदैन हो। त्यसैले गर्दाखेरि तपाईँको के हो त भनिसकेपछि उहाँहरूलाई छुट छ र उहाँले छुट पाउनु भएको छ र उहाँले गर्नु ठिक छ।
त्यसको उदाहरण मैले यहीँ राखेँ। त्यसको उदाहरण लिनको लागि त्यसको उदाहरण
तर के हो त भनेपछि नेपाली कम्युनिस्ट पार्टी 17वटा घटक र दलहरू चाहिँ नि मिलेर चाहिँ नि अहिले हामी चाहिँ नि लागि परिरहेका छौँ। यो तपाईँले पनि भन्नुभएको छ, प्रचण्ड किन ब्याक सरेर, प्रचण्डले किन हिजोको माओवादी केन्द्रलाई चाहिँ आफ्नो चाहिँ एउटा गुमनाममा राखेर चाहिँ आज गरिरहेको छ भन्ने कुरा त यो जनताले बुझिरहनु भएको छ नि। हामीले पटक पटक यो चाहिँ बोलिराख्नु पर्दैन के। त्यसैले गर्दाखेरि के हो त भनिसकेपछि एउटा चाहिँ नि हामी राजनीतिक हिसाबले जनता माझमा चाहिँ स्थापित छौँ। राजनीतिक हिसाबले चाहिँ जनताको हक अधिकार सुनिश्चितको निम्ति हामी हिजोदेखि लडिरहेको छौँ र अहिले हामीले चाहिँ के हो त भनिसकेपछि बजारमा चाहिँ देखिएका यो चाहिँ रङ्गी चङ्गी चाहिँ एउटा चाहिँ वस्तु चिजहरू देखेर चाहिँ हामी दङ्ग पर्नुपर्ने र हामी आत्तिनुपर्ने अवस्था केही छैन। नेपाली आम नागरिकहरूले स्पष्ट रूपमा नेपाली कम्युनिस्ट पार्टीलाई मतदान गर्नुहुन्छ। उहाँहरूलाई हामीप्रति विश्वास छ, हामीप्रति आशा छ र उहाँहरूको यदि भोलिको दियोको आशाको दियो केही छ भने, कुनै पार्टी छ भने त्यो नेपाली कम्युनिस्ट पार्टी मात्रै छ। यो आम नागरिकले बुझेको कुराहरूले उहाँहरूले यो अहिले बाहिरदेखि जस्तो गरेर चाहिँ त्यतातिर हुँदैन। भोलि नेपाली कम्युनिस्ट पार्टीको नै सबैभन्दा धेरै मत चाहिँ नि राखेर सबैभन्दा चाहिँ नि धेरै सङ्ख्यामा चाहिँ नि सिट आउने कुरामा यहाँहरू ढुक्क रहनु होला।
अब अन्तिममा पनि छौँ। अब यो भन्दै गर्दाखेरि पूर्वबाट उदाउनु भएको हर्क साम्पाङ, अघि पनि भनिहाल्नुभयो, बालेन शाह, हर्क साम्पाङ, रवि भनेको चाहिँ गणतन्त्रका फुल हुन्, यिनीहरूलाई गोलमेल गर्नुपर्छ, गणतन्त्रले उदाएको एउटा सुन्दरता हो भनिराख्नु भएको छ तपाईँको नेताले पनि। अब हर्क साम्पाङलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले? पूर्वमा त कर्लबै खायो भनिराखेका छन् त्यहाँ त
अब यस्तो छ, अब गोडमेल गर्नुपर्छ भनेर चाहिँ हामीले गोडमेल गर्ने होइन कि उहाँहरूलाई गोडमेल चाहिँ नि हुने चाहिँ नि अधिकार हामीले दिएको छ होइन।
दिएको।
अब उहाँहरूले अब कसरी चाहिँ आफू चाहिँ त्यहाँ उम्रिनुहुन्छ त्यो उहाँहरूको कुरा होइन। अब हामीले अधिकार पनि दिने, नउम्रिनु भन्ने कुरा त हामी रहँदैन। तर मात्रै के हो त भनिसकेपछि सबै कुरा चाहिँ नि हर्ककै स्टाइलमा मात्रै पनि सबै देशमै एउटा चाहिँ नि समृद्धि र देश परिवर्तन हुँदैन होला होइन। अब बालेनले चाहेको जस्तैले पनि त्यो नहोला होइन। अब रविकै स्टाइलले पनि त्यो नहोला। र तपाईँको के हो त भनेपछि समग्र के हो भने जनतासँग भिजेको पार्टी, हिजोदेखि जनताको घर दैलोमा चाहिँ नि उभिएको चाहिँ नि पार्टी पङ्क्ति, यी सबै कुराहरू हेर्दा हेर्दा नेपाली कम्युनिस्ट पार्टी नै हुन् अहिले 17वटा घटक मिलेर बनेको है। यो अर्थमा चाहिँ के हो त भनिसकेपछि उहाँहरूको पनि के हो त भनिसकेपछि उहाँहरू त एउटा गणतन्त्रको फुल हुन्।
ए भनेपछि हर्क साम्पाङको बहुमत आउँदैन।
अब उहाँ फुलेर यसो फुल्नुहुन्छ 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 होइन फुल्नुहुन्छ, उहाँहरू झर्नुहुन्छ के, फुल्नुहुन्छ उहाँहरू झर्नुहुन्छ।
त्यही फुललाई मग बास्ना आयो भने त्यही फुलहरूलाई सुँगेर हिँडिराखेका छन् जनताहरू, त्यही फुलहरूलाई हातमा लिएर हिँडिराखेका छन्।
तर सदाबहार हामी फुलिराख्ने भनेको नेपाली कम्युनिस्ट पार्टी नै हुन्। यो कुरा जनताले बुझ्नु भएको छ। त्यसैले चाहिँ नि उहाँहरूप्रति हाम्रो केही पनि छैन। उहाँहरूलाई तपाईँको चाहिँ नि मैले भनिसकेँ, उहाँहरू चाहिँ शुभकामना छ, तर जनताले चाहिँ नि हामीलाई चाहिँ नि मत दिनुहुन्छ, जितेर संसदमा गएर चाहिँ नि जनताको अधिकार सुनिश्चित गर्ने सन्दर्भमा चाहिँ नेपाली कम्युनिस्ट पार्टी नै
अब यो चुनाव पछाडिको प्रधानमन्त्री म नै हो भनेर हर्क साम्पाङले भनिराख्नु भएको अवस्था छ।
होइन। यतापट्टि बालेन शाहले पनि त भनिरहनु भएको छ त, उहाँले त घोषणै गरिरहनु भएको छ।
बालेन शाह कोही पनि होइन, यो चुनाव पछाडिको
अब उहाँहरूको बिचमा
प्रधानमन्त्री म नै हो, बहुमत हामीलाई जनताले दिनुहुन्छ, बहुमत जनताले दिएर हामी जानेछौँ र हामी श्रम गरेर श्रमबाट देश बनाउनेछौँ भनिराख्नुपर्छ। श्रम गरेर देश बन्दैन, श्रम गरेर कि गफ देश बन्छ?
अब
देश बन्नको लागि श्रम गर्नुपर्छ, गफ गर्नुपर्छ? ठ्याक्कै भन्नुहुन्छ तपाईँ।
उहाँको उद्देश्य लक्ष्य उहाँसँग छ होइन। अब ठ्याक्कै होइन, उहाँहरूको बिचमा छ नि, उहाँहरूको जस्तै अब बालेन र हर्कको बिचमा भएको कुरामा म त्यहाँ गएर मुछिनु त मलाई आवश्यकता छैन होइन।
ठिक छ कि छैन ल भन्नुहोस् न, श्रम गर्नको लागि ठिक छ, ठिक हो कि होइन?
तर समग्रमा मैले होइन, समग्रमा चाहिँ के हो होइन, मैले भनिसकेँ केही कुरा के श्रम गर्न ठिक हो, तर सबै कुरा चाहिँ हर्कको ठिक छैन होइन।
तर राम्रोलाई राम्रो त भन्नुहोस् न, राम्रोलाई राम्रो, राम्रो ठिक हो कि छैन? श्रम गर्न ठिक हो कि होइन? के छैन, के ठिक छैन?
श्रम गर्नु ठिक हो, श्रम त म पनि श्रम गर्नुपर्छ भन्ने मान्यता राख्छु, तर हर्कले सबै कुराहरू चाहिँ श्रमसँग मात्रै कुरा नभएर अरू अरू कुराहरू पनि उहाँको चाहिँ छन् होइन, कतिपय कुराहरू के छन् भनेपछि अलिकति उहाँले सुध्रिनु पर्ने, उहाँले चाहिँ बुझ्नुपर्ने, उहाँले चाहिँ ध्यान दिनुपर्ने कुराहरू पनि छन्।
के छन्,
त्यो कुरा त्यत्तिकै आउँदैन, त्यो कुरा त्यत्तिकै आउँदैन।
के छ ल भनिदिनुहोस् ल, के छ ल भनिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस् ल।
त्यो भनेको राजनीतिमा भिज्नु पर्यो हो, एउटा राजनीतिक दर्शन अध्ययन गर्नु पर्यो, एउटा जनताको चाहिँ माझमा चाहिँ भिजिनु पर्यो, लगायतका चाहिँ यावत कुराहरू चाहिँ एउटा चाहिँ हुनुपर्छ। त्यसपछि मात्रै उहाँले बुझ्नुहुन्छ। त्यसको लागि चाहिँ भोलि सिक्नको लागि हर्क पनि नेपाली कम्युनिस्ट पार्टीमै आउनुपर्छ, रवि पनि नेपाली कम्युनिस्ट पार्टीमै आउनुपर्छ, कुलमान त त्यो आउनै पर्छ है, कुलमानजी त आउनै पर्छ। भनिसकेपछि त्यसले गर्दाखेरि सबैभन्दा के हो त भनिसकेपछि दीर्घकालीन राजनीति गर्न र दीर्घकालीन जनताको हक अधिकार सुनिश्चितको लागि चाहिँ उहाँहरूले पनि केही कुरा सिक्न बाँकी छ।
ए भनेपछि तपाईँले भनेको सबै आउनुपर्ने।
त्यसैले उहाँहरू देखेर चाहिँ वितृष्णता पनि छैन, उहाँहरू देखेर हामी खुसी पनि छैन, होइन?
अब यो भन्दै गर्दाखेरि तपाईँहरूले 16-17वटा दल मिलाउनका लागि माओवादीको 10 वर्ष जनयुद्ध गरेको सबै तपाईँले भारमा हालिदिनु भयो होइन, सबै एजेन्डा भिजन तपाईँको माओवादीको नाम निशानै मेटाइदिनु भयो 17वटा पार्टीलाई एकीकरण गर्दाखेरि। अब कुलमान, रवि लामिछाने, बालेन शाह भन्नुभयो, यिनीहरू आउँदै गर्दाखेरि भोलि गएर यिनीहरूलाई पनि एकीकरण गर्दाखेरि नेपाली कम्युनिस्ट पार्टी पनि भरे तपाईँले विलायत गरिदिनु होला फेरि।
होइन, बिल्कुलै होइन, बिल्कुलै होइन। तपाईँले यो कुरा मैले चाहिँ के स्पष्ट पार्न चाहन्छु त भनिसकेपछि अबको चुनावमा 2/3 बहुमत कसैले ल्याउँछ भने नेपाली कम्युनिस्ट पार्टीले ल्याउने हुन् हो।
अब यो
हिजोको दिनमा 2/3 चाहिँ एउटा बहुमत ल्याएर संविधान सभाको हामी चाहिँ यसरी चाहिँ संशोधन गर्छौँ, संविधान चाहिँ हामीले यसरी संशोधन गर्छौँ संविधान सभाबाट भन्ने सन्दर्भमा हामीले त्यो मत पाएन। अब हामीले मत पाउँछौँ र हिजो जति पनि कुराहरू हामीले उठाउँदै गरेर 10 वर्षमा चाहिँ जनयुद्ध गरेका एउटा चाहिँ मुद्दाहरू छन् होइन, 10 वर्षसम्म चाहिँ हामीले चाहिँ आवाज उठाएर जनताको दैलो दैलोमा घर घरमा गएर बोलेको कुराहरू चाहिँ अब हामीले चाहिँ के छ त भनिसकेपछि जनताले नेपाली कम्युनिस्ट पार्टीलाई मत दिएर चाहिँ 2/3 चाहिँ बहुमत पुर्याइसकेपछि त्यो संसदबाट चाहिँ हामीले चाहिँ लेखन हुन्छ र त्यो त्यहाँबाट चाहिँ कार्यान्वयन चाहिँ हुन्छ। ढुक्क रहनुहोस्, यसमा चाहिँ कुनै पनि शङ्का मान्नु पर्दैन। र अर्को कुरा तपाईँको के हो भने कोही कसैसँग सामेल हुँदैमा तपाईँको अस्तित्व मेट्ने भन्ने सवाल होइन। सवाल के हो त भनिसकेपछि उद्देश्य र लक्ष्य के हो भन्ने कुरासँग चाहिँ मिट खान्छ है। त्यसैले उहाँहरूको पनि यदि जनताको लागि काम गर्नको लागि लागि परिरहेको यदि हो भने नेपाली कम्युनिस्ट पार्टी पनि जनताकै लागि काम गर्छु भनेर लागि परिरहेको पार्टी त स्पष्टै छ। त्यसैले गर्दाखेरि उहाँहरू चाहिँ एक ठाउँमा मिलेर काम गर्दै गर्दाखेरि चाहिँ उहाँहरूको अस्तित्व मेट्छ भन्नेतिर सोच लाग्नुहुन्छ भने उहाँहरू चाहिँ अवसरवादी र एउटा चाहिँ निज चिन्तन बोकेको एउटा चाहिँ व्यक्तिको रूपमा स्पष्ट हुन्छ। त्यसैले त्यो सोच्नु हुँदैन। उहाँहरू पनि आउनुहुन्छ भने आउनुहोस्, welcome छ, स्वागत छ। तपाईँहरू हामी अगाडि हातीमालो गरेर अगाडि बढ्न सकिन्छ।
हुन्छ। यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँले पनि मलाई मेरो आफ्नो विचारहरू राख्ने एउटा अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।